ल ठिक छ, उसो भए आज हामी रेनल सिस्टम पढ्छौँ। अब यो रेनल सिस्टम अलिक सजिलो खालको छ अनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू आइरहेको हुन्छ है। एमसिक्यूमा पनि इम्पोर्टेन्ट क्वेसनहरू आउँछ, त्यसै गरी थ्योरी क्वेसन पनि हाम्रो नेफ्रोनको डायग्रामदेखि लिएर किडनीको डायग्रामहरू एकदमै इम्पोर्टेन्ट क्वेसन आउँछ। ध्यान दिएर सुन्नु होला तपाईँहरू, त्यति गाह्रो छैन, कार्डियोभास्कुलर सिस्टम जस्तो गाह्रो छैन। डायग्राम राम्ररी बुझ्नुभयो भने त्यति गाह्रो नहोला पढ्नलाई है त। सो
किडनीको एकदमै बेसिक फंक्सन थाहा छ कसैलाई?
Acid base balance.
Okay, acid base balance एउटा फङ्सन हो।
अनि त्यसपछि त्यो यो के भन्छ, वेस्ट प्रोडक्टहरूलाई चाहिँ एक्सक्रेट गर्ने।
ओके, वेस्ट प्रोडक्ट एक्सक्रिट गर्ने। ल, मैले मेन भन्न खोजेको वेस्ट प्रोडक्ट एक्सक्रिट गर्ने धेरैवटा फङ्सन छ किडनीको है। यहाँ हामीले मेन पढ्न खोजेको भने चाहिँ हाम्रो जति पनि ब्लडमा इम्प्योर कुराहरू हुन्छ, जति पनि अनवान्टेड वेस्ट प्रोडक्ट्सहरू हुन्छ, त्यो सबै किडनीमा गएर फिल्टर हुन्छ है। किडनीले एउटा सिम्पल भन्नुपर्दा फिल्टर पेपर जस्तो काम गर्छ। किडनीमा गएर फिल्टर हुन्छ अनि त्यो फिल्टर भइसकेपछि जुन वेस्ट प्रोडक्ट्सहरू हुन्छ तिनीहरू चाहिँ युरिनको थ्रुबाट बाहिर आउँछ र बाँकी भएको प्योर ब्लड फेरि रिसर्कुलेट हुन्छ है त। सो मेन किडनीको काम त्यही हो। अब स्टार्ट गर्छौँ हामी रेनल सिस्टम। सो अब रेनल सिस्टम पढ्दाखेरि हामीहरूले मेन तिन चारवटा अर्गेनहरू छ, तिनीहरू थाहा पाउनु पर्ने हुन्छ है। अब यता छ सबभन्दा फर्स्ट अर्गेन भनेको यो देख्न सक्नुहुन्छ, रेड कलरको छ जुन यो किडनीहरू, यो दुईवटा किडनी छ। These are the first organs of the renal system. त्यस पछाडि यो रेनल सिस्टम किडनीबाट आएको दुईवटा यस्तो पाइप ट्युबुलर स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरू। यो यिनीहरूलाई चाहिँ हामीले युरेटर भन्छौँ है त। So this tubular structure are called ureter. त्यसपछि यो युरेटर पछि जुन यो तल छ एउटा स्फेरिकल टाइपको स्ट्रक्चर, यो चाहिँ युरिनरी ब्ल्याडर हो है। सो युरिनरी ब्ल्याडर अनि लास्टको स्ट्रक्चर भनेको युरेथ्रा है त। So basically there are four structures in the renal system. So अब हामीहरूले यो सबै अर्गेनहरूको बारेमा वान बाई वान पढ्दै जान्छौँ। तपाईँहरूले केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। सो फर्स्टमा किडनीको बारेमा नै पढौँ है। So basically there are two kidneys in the human है त। राइट किडनी, यो राइट किडनी भयो अनि यो चाहिँ लेफ्ट किडनी, दुईवटा किडनी हुन्छ ह्युमनको। अब यहाँ हेर्दाखेरि यसो एउटै लेभलमा जस्तो देखिया छ, तर नर्मल्ली राइट किडनी चाहिँ थोरै तलपट्टि हुन्छ है त। यो दुईवटा हात भयो, राइट किडनी र लेफ्ट किडनी भयो भने राइट किडनी चाहिँ थोरै तल हुन्छ लेफ्ट किडनीभन्दा। किन त भन्दाखेरि राइट किडनीको माथिपट्टि लिभर हुन्छ है। नर्मली भन्दाखेरि राइट लिभर हुन्छ, राइट लिभरले चाहिँ किडनीलाई थोरै पुस गरेर राखेको हुन्छ। So right kidney is little bit at lower position than the left kidney. यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले, एउटै पोजिसनमा हुँदैन। एकदमै सोध्ने क्वेसन है, which kidney is higher अथवा which kidney is lower भनेर सोध्छ। राइट किडनी चाहिँ थोरै तल हुन्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। अनि त्यसपछि हामीले भर्टेब्राको लेभलसँग कम्पेयर गऱ्यौँ भने पछाडिको सर्भाइकल सातवटा भर्टेब्रा छोडेर त्यसपछि थोरेसिक भर्टेब्रा स्टार्ट हुन्छ होइन हाम्रो। सो थोरेसिक भर्टेब्राको T12 देखि L3 को लेभलमा किडनी लाई गरे हुन्छ है। एब्डोमिनल क्याभिटीमा T12 भनेको यसो माथिबाट काउन्ट गर्दै जाँदा 12th thoracic भर्टेब्रा जता पर्छ त्यहाँबाट काउन्ट गर्दै जाँदा T12 देखि L3 को भर्टेब्राको लेभलमा चाहिँ दुईवटा किडनीको लोकेसन हुन्छ। यति थाहा पाउनु पर्यो। अनि अर्को कुरा किडनीमा मेन थाहा पाउनु पर्ने भनेको यसलाई रेट्रोपेरिटोनियल अर्गन्स भन्छौँ है त। त्यो भन्नुको मिनिङ के हो त भन्दा पेरिटोनियम नर्मली एब्डोमिनल क्याभिटीको जति पनि अर्गन्सहरू छ, स्ट्रक्चरहरू छ, सबैलाई वरिपरिबाट एउटा कभरिङले प्रोटेक्ट गरेर राखेको हुन्छ होइन। अस्ति पनि भनेको थिएँ मैले, त्यसलाई चाहिँ हामीले पेरिटोनियम भन्छौँ है त। सो जति पनि स्टोमक छ, इन्टेस्टाइन छ, तिनीहरू सबै स्ट्रक्चरलाई एउटा वरिपरिबाट ब्यालुन जस्तो भनौँ न, झिल्ली जस्तो स्ट्रक्चरले चाहिँ कभरिङ गरेको हुन्छ, इन्ट्रापेरिटोनियल भन्छ त्यस्तो अर्गनलाई। तर किडनी यस्तो स्ट्रक्चर हो जो चाहिँ बाहिरपट्टि हुन्छ है त। सो यो पेरिटोनियम कभरिङ भयो, त्यो भित्र नभइकन किडनी चाहिँ थोरै बाहिरपट्टि हुन्छ, पेरिटोनियमको बाहिरपट्टि। सो यसलाई रेट्रोपेरिटोनियल अर्गन पनि भन्छ है त। रेट्रो भनेको पछाडि, पेरिटोनियम भनेको त पेरिटोनियल भइहाल्यो है। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो। सो के छ त भन्दाखेरि urinary system consist of two kidneys, two ureter, one bladder र वान युरेथ्रा है। अब किडनीको बारेमा बिन सेपको हुन्छ, देखिसक्नु भएको छ तपाईँले, ठ्याक्क यो बिन्स हुन्छ नि हामीले खाने सिमीको दानाको सेपको हुन्छ। रेट्रोपेरिटोनियल अर्गन है त, lies behind the peritoneum, it lies at the level of T12 to L3 vertebra। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो दुइटै हाइलाइट गरेको छ जुन मैले, यो दुइटै इम्पोर्टेन्ट क्वेसन हो। स्टार स्टार गरेर पढ्नु होला तपाईँहरू। Which of the following is retroperitoneal organs भनेर सोध्छ एक्जाममा। अनि अप्सन एमा हुन्छ लिभर, अप्सन बीमा हुन्छ किडनी, अप्सन सीमा स्टमक, अप्सन डीमा इन्टेस्टाइन है त। किडनी भनेर याद गर्नु पर्यो। अर्को यो लेबल चाहिँ हरेक अर्ग्यानहरूको लेबलहरू याद गर्नुपर्छ, यो पनि पढ्नु होला। त्यसै गरी यहाँ भनेको कुरा छ अघि नै, right kidney is slightly lower in position than the left kidney because it lies below the liver। अब हेर्नुहोस् है त, तपाईँले अघिको डायग्राम हेरौँ फेरि एकचोटि म देखाउँछु। यो दुईटा किडनीको माथि यो सानो येल्लो स्ट्रक्चर देखिराख्नु भएको छ तपाईँले, यसलाई चाहिँ हामीले एड्रेनल ग्ल्यान्ड्स भन्छौँ। हामीले इन्डोक्राइन सिस्टममा पढ्ने ग्ल्यान्ड्स हो यो एड्रेनल ग्ल्यान्ड्स अथवा सुप्रारेनल ग्ल्यान्ड्स पनि भन्न मिल्छ यसलाई। किडनीको टपमा सुपरियर पोर्सनमा भएको हुनाले यसलाई सुप्रारेनल ग्ल्यान्ड्स अथवा एड्रेनल, रेनल भनेको किडनी, सुप्रा भनेको माथिपट्टि है त। So there are two adrenal glands on the top of the both kidneys है। यसको फङ्सनको बारेमा, एड्रेनल ग्ल्यान्ड्सको फङ्सनको बारेमा चाहिँ हामी इन्डोक्राइन सिस्टममा पढ्छौँ। किडनीको यो मिडियल रिजनतिर चाहिँ थोरै डिप्रेस्ड स्ट्रक्चर हुन्छ, वरिपरि कन्भेक्स टाइपको छ र बिचमा चाहिँ यस्तो भित्र छिरेको स्ट्रक्चर हुन्छ। यसलाई चाहिँ हामीले हाइलम भन्छौँ है। यो भित्र छिरेको स्ट्रक्चरलाई हाइलम भन्छौँ। यो हाइलमबाट तिनवटा स्ट्रक्चर पास हुन्छ, रेनल आर्टरी, रेनल भेन र रेनल नर्भ्स। अहिले सम्झिनु पर्ने तिनवटा स्ट्रक्चर तपाईँहरूले, एउटा पेल्भिस भन्ने पनि पास हुन्छ, तर मेन यो तिनवटा सम्झिनु पर्यो। So in the medial margin of the kidney there is a little bit depressed structure which is known as hilum. Through the hilum renal blood vessels है त, रेनल आर्टरी, रेनल भेन्स र अर्को भनेको रेनल नर्भ्सहरू चाहिँ इन्टर गर्छ है। यति कुरा चाहिँ जान्नु पर्यो तपाईँहरूले किडनीमा। सो यतिसम्म केही कन्फ्युजन छ कसैलाई?
होइन सर।
छैन? बुझिराख्नु भएको छ?
छैन सर। हजुर सर।
ल है त। सो किडनीबाट केही पनि आएन भने पनि दुई तिनवटा पोइन्ट याद गर्नु पर्यो। एउटा रेट्रोपेरिटोनियल अर्गन्स हो, अर्को भनेको लोकेसन, कुन लोकेसनमा लागि गर्छ, अर्को भनेको राइट किडनीको पोजिसन स्लाइटली लोवर हुन्छ भनेर याद गर्नु पर्यो। यति तिनवटा कुरा चाहिँ याद गर्नु पर्यो तपाईँहरूले है। सो अब हामी किडनीलाई काटेर हेर्छौँ है। सो किडनीलाई यस्तो बिचमा काट्यौँ हामीहरूले है त, सेक्सन बनायौँ, त्यसपछि एउटा भागलाई निकालेर हेरिरहेछौँ है। सो यो देख्न सक्नुहुन्छ तपाईँहरू यो figure, this figure is the cross section, cross section है त, ठ्याक्क एउटा भाग हो। अब के हुन्छ त भन्दा सबभन्दा सुरुमा कुनै पनि अर्ग्यानलाई बाहिरबाट एउटा कभरिङले कभर गर्नुपर्छ है। सो किडनीलाई पनि जुन स्ट्रक्चरले बाहिर कभर गरेर राखेको छ त्यसलाई हामीहरूले रेनल क्याप्सुल भन्छौँ। रेनल भनेको किडनी अथवा रेनल सिस्टम, क्याप्सुल भनेको कभरिङ है त। सो यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो येल्लो स्ट्रक्चर, यो सबै येल्लो स्ट्रक्चर है त, येल्लो येल्लो डार्क येल्लो खालको छ। This is the renal capsule है त, this is the renal capsule which is fibrous structure है। त्यसपछि बाहिरबाट अब हामी भित्रतिर जानेछौँ। भित्रतिर जाँदा किडनी दुईटा पार्टमा डिभाइड भएको छ, एउटा चाहिँ वरिपरिको भाग, बाहिरपट्टिको भाग है, त्यसपछि अर्को भनेको बिचको सेन्ट्रलतिरको भाग, एउटा वरिपरिको भाग, अर्को चाहिँ सेन्ट्रलतिरको भाग। सो जुन यो वरिपरिको भाग छ, पेरिफेरल रिजनतिरको भाग, त्यसलाई चाहिँ हामीले रेनल कर्टेक्स भन्छौँ है त। So this peripheral structure is known as renal cortex र यो जुन बिचको भाग छ त्यसलाई चाहिँ हामीले रेनल मेडुला भन्छौँ है त। एड्रेनल ग्ल्यान्डमा पनि त्यस्तै थियो, बाहिरपट्टि एड्रेनल कर्टेक्स, भित्र एड्रेनल मेडुला, किडनीमा पनि सेम हो। सो यो फिगरमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो जुन वरिपरिको स्ट्रक्चर छ this one, यो सबै वरिपरिको स्ट्रक्चर, यसलाई चाहिँ हामीले रेनल कर्टेक्स भन्छौँ है त, यो वरिपरिको। त्यसपछि जुन यो अरू पिरामिडल स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले रेनल मेडुला भन्छौँ है। यो बाहिरको रेनल कर्टेक्स, सो यो भित्रको चाहिँ रेनल मेडुला। अब के हुन्छ त भन्दाखेरि एक दुईटा अरू स्ट्रक्चरहरू पनि तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। के छ त भन्दाखेरि अब हेर्नुहोस् है, यो कर्टेक्स चाहिँ भित्रभित्र इन्भेजिनेट भएको छ होइन मेडुलातिर। सो यो मेडुलाको पोर्सन भयो, तर मेडुलाभित्र पनि कर्टेक्स अलिअलि छिरिराखेको छ है त, थोरै थोरै छिरिराखेको छ। So the portion of the renal cortex है त, the portion of the renal cortex which gets invaginated in the renal medulla, जुन चाहिँ रेनल मेडुलाभित्र छिर्छ है त, the portion of the renal cortex which gets invaginated in the renal medulla is called renal column है। सो बाहिर कर्टेक्स छ, भित्र मेडुला छ। सो जुन मेडुलामा रेनल कर्टेक्सको पार्ट इन्भेजिनेट भएको हुन्छ त्यसलाई चाहिँ हामीले रेनल कलम भन्छौँ। So you can see over here renal कलम है त। सो यसलाई पनि रेनल कलम भन्न मिल्छ, यसलाई पनि रेनल कलम भन्न मिल्छ। यो भित्र इन्भेजिनेट भएको यिनीहरू सबै रेनल कलम हो है त। So the portion of the renal cortex which get invaginated inside the renal medulla is called renal column है। सो अब यो रेनल कलमले के गरेको छ हेर्नुहोस् है त, मेडुलालाई यो सबै पिरामिडल पिरामिडल स्ट्रक्चरहरूमा डिभाइड गर्ने काम गरेको छ है त। सो भित्र इन्भेजिनेट भयो, इन्भेजिनेट भइसकेपछि मेडुलालाई सबै यो पिरामिडल पिरामिडल स्ट्रक्चरमा डिभाइड गर्ने काम गरेको छ। So this pyramidal structure are called के होला भन्नुहोस् त तपाईँहरू? This pyramidal structure are called renal pyramids है त। यही क्लियर छ ल हेर्नुहोस्, रेनल पिरामिड्स। सो रेनल कर्टेक्सको भित्र गएको पार्टलाई हामीले रेनल कलम भन्यौँ। त्यो रेनल कलमले रेनल मेडुलालाई again divides the renal medulla into pyramidal structures. These pyramidal structures are called renal pyramids है त। यो क्लियरली याद गर्नु पर्यो। सो रेनल पिरामिड्स भनेको मेडुलाकै पोर्सन हो, कन्फ्युज नहुनु होला है। त्यसपछि आएर के छ त भन्दाखेरि अब रेनल मेडुलामै जाउँ हामी। रेनल मेडुलाको अथवा यो रेनल पिरामिड्सको हेर्नुहोस् है, यो सबै रेनल पिरामिड्सको दुईवटा स्ट्रक्चर छ है। म तपाईँहरूलाई हाइलाइट गरेर देखाएँ। हेर्नुहोस् है, त्यो हरेक पिरामिडको दुईवटा भाग छ। एउटा चाहिँ यो बेस भयो, ब्रोड भएको, यसलाई चाहिँ बेस भन्यौँ हामीहरूले है। अनि यो न्यारो भएको चाहिँ एपेक्स है त। So this narrow part is called apex. अब यो रेनल पिरामिडको जुन यो न्यारो पार्ट अथवा एपेक्स छ नि, यसलाई चाहिँ हामीले प्यापिला भन्छौँ है त। So this part is known as renal papilla. यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरू, this part is known as renal papilla. Papillae अथवा धेरैवटा छ भने प्यापिले, एउटा छ भने प्यापिला है त। So the apex of the renal pyramids is known as renal papilla. यो पनि याद गर्नु पर्यो। त्यसपछि रेनल प्यापिलाबाट है, रेनल प्यापिलालाई जुन कुराले सराउन्ड गरेको छ नि यो वरिपरि, यो देख्न सक्नुहुन्छ, यस्तो फिङ्गर जस्तो प्रोजेक्सन छ नि ठ्याक्कै यो यतापट्टिको यो यसको पनि यतापट्टि छ यो रेनल प्यापिलाको वरिपरिको फिङ्गर लाइक प्रोजेक्सन है। So these projections which cover the renal papilla are known as calyx, अझै भन्दाखेरि माइनर क्यालिक्स है त। So the structures which covers the renal papilla are known as minor calyx अथवा माइनर क्यालिसेस है त, प्लुरलमा भन्दा माइनर क्यालिसेस। सो यहाँ हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, you can see over here, यो पनि माइनर क्यालिक्स हो, यो पनि माइनर क्यालिक्स हो, यो फिङ्गर लाइक प्रोजेक्सन, यो पनि minor calyx. So all together count गऱ्यौँ भने हामीहरूले there are around 7 to 14 minor calyx है त, 7 to 14 minor calyx हुन्छ। त्यसपछि अब के हुन्छ त भन्दा यो हरेक दुई तिनवटा दुई तिनवटा माइनर क्यालिक्स बनाएर, सपोज यहाँ हेर्नुहोस् है, यो र यो माइनर क्यालिक्स दुईवटा माइनर क्यालिक्स बनाएर यो एउटा मेजर क्यालिक्स बनाएको छ यो ठुलो। So 3 to 4 minor calyx combine to form one major calyx है त। सो हरेक प्यापिलालाई माइनर क्यालिक्सले कभर गरेर हुन्छ, त्यो दुई तिनवटा तिन चारवटा माइनर क्यालिक्सहरू मिलेर एउटा मेजर क्यालिक्सहरू बनाउँछ है। सो you can C यो यति पोर्सनलाई हामी मेजर क्यालिक्स भन्न सकिन्छ, यो दुईवटा कम्बाइन भएको। यता पनि क्लियरली देखेको छ यो this is the major calyx है त। सो के भयो त भन्दाखेरि रेनल पिरामिड्स छ, रेनल पिरामिड्सको एपेक्सलाई हामीले रेनल प्यापिली भन्यौँ। रेनल प्यापिलीलाई जुन स्ट्रक्चरले कभर गरेको छ हामीले त्यसलाई रेनल सरी माइनर क्यालिक्स भन्यौँ। त्यो माइनर क्यालिक्सहरू 7 to 14 in number हुन्छ र त्यो 2 देखि 3वटा माइनर क्यालिक्स अथवा 3 देखि 4वटा माइनर क्यालिक्सहरू मिलेर एउटा मेजर क्यालिक्स बनाउँछ है। त्यस्तो हाँगा हाँगा मिलेर एउटा ठुलो हाँगा बनाउँछ, which is called major calyx. र यो मेजर क्यालिक्सको नम्बर धेरै हुँदैन, 3 to 4वटा जति मात्रै हुन्छ, you must remember that. अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो मेजर मेजर क्यालिक्सहरू मिलेर है, त्यो मेजर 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 क्यालिक्सहरू त्यसपछि माइनर माइनर मिलेर मेजर क्यालिक्स मिले बन्यो, मेजर मेजर क्यालिक्सहरू मिलेर लास्टमा एउटा ठुलो हाँगा बन्छ है। सो माइनर क्यालिक्स माइनर क्यालिक्स मिलेर यहाँनिर मेजर मेजर क्यालिक्स बन्यो, मेजर क्यालिक्स मिलेर लास्टमा एउटा मात्रै ठुलो हाँगा बन्छ, ठुलो हाँगा, त्यसलाई चाहिँ हामीले रेनल पेल्भिस भन्छौँ है। So you can see over here this is renal pelvis है त, यो चाहिँ रेनल पेल्भिस हो है। You can clearly see this is renal pelvis, यति पनि थाहा पाउनु पर्यो। त्यसपछि यो रेनल पेल्भिस नै पछि गएर युरेटरमा कन्टिन्युसन हुने हो है। So renal pelvis later get continue to form ureter है त। So you can see this ureter है।
माइनर क्यालिक्स, माइनर क्यालिक्स मिलेर मेजर क्यालिक्स, मेजर क्यालिक्स मिलेर renal pelvis, renal pelvis later on continues as ureter. र पिसाब पनि यही पाथवे हुँदै नै लास्टमा युरेटरको थ्रुबाट ब्ल्याडरमा जान्छ। So by this time I think you are clear about this cortex and medulla है। कर्टेक्स र मेडुलाको बारेमा बुझ्नुभयो होला तपाईँहरूले। र मैले अब अघि पढाएकै कुराहरू छ। Extension of the renal cortex, extension of the अथवा invagination of the renal cortex into the renal medulla are called renal column of Bertini. यो पछाडिको नाम पनि याद भएको झनै राम्रो है त, रेनल कलम अफ बर्टिनी। त्यसपछि भनेको थिएँ मैले these renal columns divide the medulla into renal pyramids है त, रेनल पिरामिड्समा डिभाइड गरेर हुन्छ। त्यसपछि the apex of the renal pyramids are called renal papillae है त, त्यही कुरा छ, which is surrounded by minor calyx है। त्यसपछि minor calyx unite to form major calyx र यो major calyx unite to form renal pelvis which later get continues as ureter है त। यो स्लाइड चाहिँ तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो भनेको cross section of the kidney भयो है। अब अर्को एउटा इम्पोर्टेन्ट स्ट्रक्चर पढ्छौँ हामीले, nephrons. What is the structural and functional unit of lungs? थाहा छ कसैलाई?
नेफ्रोन।
हजुर,
नेफ्रोन।
लङ्सको चाहिँ, लङ्सको स्ट्रक्चरल र फङ्सनल युनिट बिर्सेर खानुभयो जस्तो चाहिँ एल्भियोलाई, एल्भियोलाई भन्छ है।
प्लुरा।
त्यसै गरी लिभरको फङ्सनल युनिट कुन हो? लिभरको चाहिँ हेपाटोसाइट्स। ल पढ्नु होला तपाईँहरू, त्यो सोधिरहन्छ। सो अब के हुन्छ त भन्दाखेरि यो किडनी भयो, ल यो देखाएँ मैले, यो किडनी भयो सपोज है। अब किडनीले यो पुरैले एउटै फिल्टर पेपरको रूपमा अथवा एउटै फिल्ट्रेसन डिभाइसको रूपमा काम गर्दैन, अर्गेनको रूपमा। के हुन्छ त भन्दाखेरि हामीले यो किडनीलाई एकदमै सानो सानो स्ट्रक्चरहरू टुक्रा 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 पारेर काट्यौँ भने एउटा एउटा सेल झिक्न मिल्छ है त। सबभन्दा स्मलेस्ट कम्पोनेन्ट एउटा एउटा सेल झिक्न मिल्छ। त्यो हरेक सेललाई नेफ्रोन भनिन्छ है। सो किडनीलाई धेरै स्ट्रक्चरमा काट्दै काट्दै गयौँ भने जुन स्मलेस्ट पोर्सन आउँछ सेल, त्यसलाई चाहिँ हामीले नेफ्रोन भन्छौँ। सो हरेक नेफ्रोनको आफैमा एउटा इन्डिभिजुअल फुल काम हुन्छ, जुन त्यो फिल्ट्रेसनको काम हुन्छ है त, त्यो सबै काम हरेक नेफ्रोनले गर्छ। सो हरेक नेफ्रोनले गरेर काम गर्छ, अनि त्यो लास्टमा गएर एकैचोटि एड अन भएर अनि फाइनल प्रोडक्ट आउँछ हामीलाई है। सो नेफ्रोन्स भनेर के हो भनेर कसैले सोध्यो भने तपाईँहरूले nephrons is the structural and functional unit of the kidney भनेर यो चाहिँ माइन्डमा घोक्नै पर्यो है। जसरी पनि यो सोधेको क्वेसन हो, धेरैपल्ट सोधेको छ, लोकसेवामा पनि सोधेको छ, बिएनएसको इन्ट्रान्समा पनि सोधेको छ है। So which of the following is the structural and functional unit of the kidney भन्यो भने नेफ्रोन्समा लाउनु पऱ्यो तपाईँहरूले। त्यसै गरी structural and functional unit of lungs भन्यो भने चाहिँ एल्भियोलाईमा लाउनु होला, ठिक है। ल अब हरेक किडनीमा, एउटा किडनीमा कतिवटा नेफ्रोन्स हुन्छ त भनेर यो पनि सोधिराखेको क्वेसन हो। सो एउटा किडनीमा टोटल काउन्ट गर्नुभयो भने तपाईँले अराउन्ड 1 लाख नेफ्रोन्स हुन्छ है। यसलाई इङ्ग्लिस न्युमेरिकलमा भन्दाखेरि चाहिँ 1 मिलियन जति र नेपालीमा 1 लाख नेफ्रोन्स हुन्छ है। यो एमसिक्यूमा सोधेको क्वेसन यो पनि, each kidney consist of how many nephrons भनेर सोध्छ। You must tick on 1 lakh or 1 million, जुन अप्सनमा छ त्यो चाहिँ लाउनु पर्यो है त। ल क्लियर छ यतिसम्म?
क्लियर छ सर।
ओके। ल अब हेर्नुहोस् है, अब जुन मैले नेफ्रोन्स भनेको थिएँ त्यो एउटा सेल, सो एउटा सेलको स्ट्रक्चर, नेफ्रोन्सको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि यो यस्तो सेपको हुन्छ। अब यो सबै स्ट्रक्चरको बारेमा हामी अलिअलि अलिअलि पढ्दै जान्छौँ के के एक्जाममा आउँछ भनेर। सो नेफ्रोन्सलाई यो एक्जाममा सोध्छ है, डायग्राम बनाउन सोध्छ, draw well label diagram of nephron भनेर सोध्छ। तपाईँहरूले यो बनाउनु पर्ने हुन्छ, धेरै गाह्रो छैन, सजिलो छ चित्र। यसलाई चाहिँ न्युरोनसँग नझुक्किनु होला है, नर्भस सिस्टमबाट पनि सोधिरहेको हुन्छ well label diagram of neuron भनेर, त्यसलाई नेफ्रोनसँग नझुक्किने होला, एउटै एउटै सुनिन्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो आफूले है त। सो अब नेफ्रोनलाई हामीले कसरी कुन कुन पार्ट छ भन्दाखेरि यसो हेर्दाखेरि झट्ट हेर्दा सर्पको जस्तो स्ट्रक्चर छ है, तर कस्तो छ भन्दाखेरि अब यो सुरुमा यो येल्लो येल्लो बाहिरको ओरेन्ज कलरको पोर्सन मात्रै हेर्नुहोस् है यो। सो सुरुमा यहाँ यस्तो कप जस्तो स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरू, यति यो कप जस्तो स्ट्रक्चर छ। यो कप जस्तो स्ट्रक्चरलाई हामीले बोमेन्स क्याप्सुल भन्छौँ। So this cup like structure which is the proximal part of the nephrons is known as Bowman's capsule. त्यसपछि यो बोमेन्स क्याप्सुलमा यो टफ्ट देख्न सक्नुहुन्छ, यो चाहिँ सबै ब्लड भेसल हो है त। ब्लड भेसलहरू यस्तो ग्रुपमा बसेको हुन्छ, यहाँ एकअर्कासँग इन्टरमिङ्गल भएर बसेको हुन्छ। So these are nothing but simple blood vessels है। सो यो टफ टफ ब्लड भेसल अथवा टफ टफ क्यापिलरिजलाई चाहिँ हामीले ग्लोमेरुलस भन्छौँ है त। So this cup like structure is called Bowman's capsule, and within the Bowman's capsule there is the tuft of capillaries. These capillaries are known as the glomerulus. यति कुरा चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूलाई है। त्यसपछि बोमेन्स क्याप्सुलसँगै कन्टिन्यू भएको जुन यो त्यसपछिको यो स्ट्रक्चर छ, बोमेन्स क्याप्सुल यहाँसम्म सबै हो है। त्यसपछि जुन यो यस्तो यस्तो यो कर्वेचरवाला स्ट्रक्चर देख्नुहुन्छ, यसलाई चाहिँ हामीले प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल भन्छौँ। यस अलिक सर्ट नेम छ, पिटी, प्रोक्सिमल ट्युबुल मात्रै छ। फुल नेम चाहिँ तपाईँको प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल, पिसिटी भन्छौँ है त। So this second part is known as the proximal convoluted tubule or PCT. यति पनि याद गर्नु पर्यो। त्यसपछि पिसिटी सँगसँगै त्यसपछि यो यस्तो गोलो यु सेपको स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरू। This U shape structure is known as loop of Henle अथवा हेनल जे भने पनि हुन्छ है। So this U shape structure is known as loop of Henle. Loop of हेनलको पनि अब दुईवटा पार्ट छ बेसिकल्ली। एउटा पार्ट चाहिँ यो स्ट्रेट देख्न सक्नुहुन्छ तपाईँहरू, यो तल आइरहेको, यसलाई चाहिँ हामीले डिसेन्डिङ लिम्ब भन्छौँ। डिसेन्डिङ लिम्ब भन्न खोज्दा तलतिर गइरहेको। त्यसपछि यो जुन माथितिर आइरहेको छ यसलाई चाहिँ हामीले एसेन्डिङ लिम्ब भन्छौँ है। कपीमा लेख्नु होला, Loop of Henle consist of two parts, they are the descending limb and the ascending limb. अब डिसेन्डिङ र एसेन्डिङ किन भएको भन्दाखेरि जहिले पनि युरिन यो डाइरेक्सनमा फ्लो हुन्छ। यो जुन ब्लू मार्करले देखाइराखेको छ, युरिन यो डाइरेक्सनमा फ्लो भएर यसरी हुँदै आउँछ। सो यहाँबाट युरिन तल डिसेन्ड भएको हुनाले यसलाई हामीले डिसेन्डिङ लिम्ब भन्यौँ, अनि यसलाई माथि एसेन्ड भएको हुनाले चाहिँ ascending limb of loop of Henle भन्यौँ है त। सो के के भयो अहिलेसम्म? Glomerulus, Bowman's capsule, proximal convoluted tubule, loop of Henle, ascending limb of loop of Henle and descending limb. त्यसपछि जुन अर्को यस्तो फेरि यस्तो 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 कन्भोल्युटेड स्ट्रक्चर छ, यसको नाम चाहिँ डिस्टल कन्भोल्युटेड ट्युबुल अथवा डिसिटी है त। तपाईँहरूले लेख्न सक्नुहुन्छ डिसिटी। अघि प्रोक्सिमल थियो, अहिले चाहिँ distal. So this one is proximal है, अनि यो चाहिँ डिस्टल। अगाडि भएको हुनाले प्रोक्सिमल, यो चाहिँ पछाडि भएको हुनाले डिस्टल, डिस्टल कन्भोल्युटेड ट्युबुल है त। त्यसपछि आएर लास्टमा जुन यो स्ट्रेट स्ट्रक्चर छ सबभन्दा लास्ट पार्ट, यसलाई चाहिँ हामीले कलेक्टिङ डक्ट्स भन्छौँ है त। सिडी पनि भनिराखेको हुन्छ सर्ट फर्ममा, यो पनि याद गर्नु होला तपाईँहरू, कलेक्टिङ डक्ट्स है। सो कलेक्टिङ डक्ट्स भयो यो फाइनल स्ट्रक्चर। त्यसपछि यो कलेक्टिङ डक्ट्सहरू लास्टमा गएर युरेटर, अघि जुन युरेटर देख्नु भएको थियो त्योसँग कनेक्ट भएको हुन्छ है। सो बेसिकल्ली भन्दाखेरि हरेक नेफ्रोन्सलाई उठाएर हेऱ्यौँ भने हामीले यो सबै स्ट्रक्चरहरू भएको हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा छ। यो ब्लड भेसल हो, क्यापिलरिज भनेको थिएँ नि त मैले, यहाँबाट ब्लड आउँछ है किडनीमा, यहाँबाट ब्लड आउँछ। त्यसपछि यो ब्लड आइसकेपछि यहाँ आएर यतासम्म पुग्छ है त, यहाँनिरसम्म पुग्छ। सो ग्लोमेरुलस र बोमेन्स क्याप्सुलको बिचमा यहाँ मेम्ब्रेन हुन्छ कि, फिल्ट्रेसन मेम्ब्रेन भन्छौँ। तपाईँको इक्जाममा त्यति त चाहिँदैन, यसो बुझिराख्नुहोस्। सो यहाँनिर फिल्ट्रेसन मेम्ब्रेन हुन्छ, ग्लोमेरुलस र बोमेन्स क्याप्सुलको बिचमा फिल्ट्रेसन मेम्ब्रेन हुन्छ। जसरी हामीले यो फिल्टर पेपरहरू देखाएको छौँ नि है, 7 8 को साइन्समा प्र्याक्टिकल गर्दाखेरि त्यो पानी हालेर अनि के के गरिराखेको हुन्छौँ, स्यान्डहरू कलेक्ट गर्ने है त। सो त्यस्तै फिल्टर पेपर हुन्छ जस्तो मेम्ब्रेन हुन्छ त्यहाँनिर। अनि यहाँबाट यो आएको ब्लड हुन्छ जति पनि, यो आएको ब्लड चाहिँ यहाँनिर फिल्टर हुन्छ है त। सो यहाँनिर फिल्टर हुन्छ, यसरी फिल्टर हुन्छ। अनि जति पनि वेस्ट प्रोडक्टहरू छ त्यो चाहिँ सबै यो पाइपको थ्रु, यो ट्युबुल्सहरूको थ्रुबाट आउँछ। युरिन सँगसँगै नचाहिने वेस्ट प्रोडक्टहरू, युरियाहरू भयो र अरू सोडियम पोटासियम पनि हुन्छ थोरै थोरै अमाउन्टमा। त्यो वेस्ट प्रोडक्टहरू चाहिँ यो पाइपको थ्रुबाट, युरिनको थ्रुबाट आएर बाहिर जान्छ। र जुन राम्रो ब्लड छ अब त्यो फिल्टर भइसकेपछि त बाँकी भएको क्लियर ब्लड हुन्छ, त्यो क्लियर ब्लड चाहिँ फेरि यो ब्याक टु यो आर्ट्रियलबाट चाहिँ फेरि ब्याक टु ब्लडमा जान्छ है त। सो एउटा आर्ट्रीबाट इम्प्योर ब्लड आयो, तल फिल्ट्रेसन मेम्ब्रेनमा चाहिँ फिल्टर भयो, इम्प्योर कुरा र युरिनहरू सबै बाहिर गयो युरेथ्राको थ्रुबाट, र प्योर ब्लड चाहिँ फेरि आर्ट्री अथवा आर्ट्रियलको थ्रुबाट फेरि ब्लडमा गयो है त। सो यसरी हाम्रो बडीमा नेफ्रोन्सले काम गर्छ। ल अब हेर्नुहोस् है त, अब यो जति पनि हामीले नेफ्रोनको स्ट्रक्चरहरू पढेछौँ त्यसलाई चाहिँ दुईटा कम्पोनेन्टमा डिभाइड गरेको छ। एउटालाई चाहिँ भन्छौँ हामीले रेनल कर्पस्कल्स, अर्कोलाई चाहिँ भन्छौँ रेनल ट्युबुल्स है त। सो रेनल कर्पस्कल्स र रेनल ट्युबुल्स। अब रेनल कर्पस्कल्समा के के पर्छ भनेर इक्जाममा एकदमै सोधिराख्ने क्वेसन हो। सो यो सुरुको जुन दुईटा स्ट्रक्चर छ नि, ग्लोमेरुलस र बोमेन्स क्याप्सुल, सो यति हो ठ्याक्क, यतिलाई चाहिँ हामीले रेनल कर्पस्कल्स भन्छौँ है त। So renal corpuscles consist of glomerulus and Bowman's capsule. त्यसपछि रेनल ट्युबुल्समा के के पर्छ त भन्दाखेरि यो बाँकी भएको सबै ट्युबुलर स्ट्रक्चरहरू, यसपछिको यो पिसिटी भयो, लुप अफ हेन्ली भयो, यो डिसिटी भयो र कलेक्टिङ डक्ट सिडी। अब मैले सर्ट फर्म युज गर्छु है, युज हुनु तपाईँहरू। सो रेनल ट्युबुल्समा चाहिँ PCT, loop of Henle, DCT र कलेक्टिङ डक्ट्स पर्छ। त्यसै गरी रेनल कर्पस्कल्समा चाहिँ ग्लोमेरुलस र बोमेन्स क्याप्सुल यति चाहिँ पर्छ। यो कुरा पनि याद गर्नु होला है। सो यही कुरा छ। ल, पार्ट अफ नेफ्रोन्स। रेनल कर्पस्कल्समा यहाँ छ ग्लोमेरुलस र बोमेन्स क्याप्सुल है। रेनल ट्युबुल्समा चाहिँ पिसिटी भयो, लुप अफ हेन्ली र डिसिटी, यति स्ट्रक्चर चाहिँ पर्छ। अब इक्जाममा यो दुईटा भनेर सोध्यो भने त तपाईँहरूले सक्नुहुन्छ, सजिलै छ। अब इक्जाममा के कन्फ्युजन हुन्छ त भन्दाखेरि रेनल कर्टेक्स, अघि मैले के भनेको थिएँ, यो किडनी भयो होइन, सपोज यो किडनी भयो, सो यो किडनी भयो, यो बाहिरको स्ट्रक्चरलाई मैले रेनल कर्टेक्स भन्छ भनेर चाहिँ मैले भित्रकोलाई रेनल मेडुला। अब के सोध्छ त भन्दाखेरि रेनल कर्टेक्समा चाहिँ कुन कुन पर्छ भनेर सोध्छ। सो रेनल कर्टेक्समा एकदमै सोध्ने क्वेसन हो यो, कर्पस्कल्ससँग नझुक्किने होला तपाईँहरू। रेनल कर्टेक्समा कुन कुन पर्छ भन्दाखेरि अब यो ग्लोमेरुलस र बोमेन्स क्याप्सुल त पर्यो पर्यो, त्यो सँगसँगै पिसिटी र डिसिटी पनि रेनल कर्टेक्समै पर्छ है त। सो ठ्याक्क यस्तो अहिले हेर्दाखेरि चित्र लङ्गिच्युडिनली छ, तर यस्तो एरेन्ज भएर बसेको हुन्छ। सो माथिको ग्लोमेरुलस, बोमेन्स क्याप्सुल अनि पिसिटी र डिसिटी जति चाहिँ रेनल कर्टेक्समा पर्यो, अनि बाँकी रहेको दुईवटा स्ट्रक्चर छ, लुप अफ हेन्ली र कलेक्टिङ डक्ट्स, यो चाहिँ रेनल मेडुलामा पर्यो है त। यो नझुक्किने होला तपाईँहरू, म एकचोटि डायग्राममा फेरि क्लियर गरिदिन्छु। ल ब्याकमा है, ल हेर्नुहोस् है त, कस्तो हुन्छ त भन्दाखेरि सपोज यो होरिजेन्टल लाइनले किडनीलाई डिभाइड गर्यो होइन, यो बाहिरको भागलाई कर्टेक्स भने यो भित्रकोलाई मेडुला। सो यो कर्टेक्समा, बाहिरपट्टि कर्टेक्समा चाहिँ यो पर्छ, यो ग्लोमेरुलस, बोमेन्स क्याप्सुल, त्यसपछि गएर पिसिटी, यो पिसिटी र डिस्टल कन्भोल्युटेड ट्युबुल्स, यति चाहिँ कर्टेक्समा पर्यो। यो बाँकी रहेको दुईवटा स्ट्रक्चर चाहिँ मेडुलामा पर्यो है त, किनकि यस्तो एरेन्ज भएर बस्दाखेरि यो माथि माथि पर्ने भयो, अनि यो लुप अफ हेन्ली र कलेक्टिङ डक्ट्स चाहिँ थोरै भित्रपट्टि हुन्छ, भित्रपट्टि भएको हुनाले this lies in the medulla. यो एक्जाममा नझुक्किनु होला है।
एउटा पिरामिड, यो पिरामिडलाई निकालेर हेरौँ हामीहरूले है। सो एउटा पिरामिडलाई निकालेर हेऱ्यौँ रेनल पिरामिड्सलाई। सो यसरी बसेको हुन्छ ल हेर्नुहोस् है। यो बाहिरको अलि लाइट ब्राउन खालको portion, this one is the renal cortex र this dark brown is the renal medulla है त। सो यो रेनल कर्टेक्समा you can clearly see यो red colour structure is glomerulus, त्यसपछि यो बाहिरपट्टिको cup shape it's Bowman capsule, त्यसपछि यो convoluted structure this one is PCT, proximal convoluted tubule, त्यसपछि के यो चाहिँ पछिपट्टिको convoluted structure this is the distal convoluted tubule है त। सो एक्जाममा अब घोक्न सकिन्छ भने घोक्ने डाइरेक्टली, तर बेस्ट भनेको चाहिँ यसरी चित्र सम्झिनु भयो भने you can easily remember है। यो बाहिर बाहिरको सबै चाहिँ कर्टेक्स भयो, अनि मेडुलामा you can see over here loop of Henle छ एउटा, अर्को भनेको चाहिँ कलेक्टिङ डक्ट र ट्युबुल्सहरू छ है त। This are collecting ducts and tubules. अब यही चित्रलाई यता इन्हान्स गरेर देखाएको छ। You can see here this is glomerulus, this is Bowman's capsule and this is PCT है त। This is PCT, clearly लेखिदिएको छ पिसिटी, र यतापट्टि यो DCT. These are the part of renal cortex. र रेनल मेडुलामा भनेको चाहिँ लुप अफ हेन्ली एउटा छ, अर्को भनेको कलेक्टिङ ट्युबुल छ है त। सो यो पनि तपाईँहरूलाई आउनु पर्यो।
ओके, सो यो एकदमै धेरै सोधेको क्वेसन है त, रेनल कर्टेक्स कन्सिस्ट अफ भनेर। अप्सनमा एमा हुन्छ glomerulus and Bowman's capsule only, option बीमा हुन्छ glomerulus and Bowman's capsule plus PCT and DCT, option सीमा हुन्छ PCT, DCT, loop of Henle र कलेक्टिङ डक्ट्स, अप्सन डीमा हुन्छ अल। तपाईँहरूले लगाउनु पर्यो अप्सन बीमा लगाउनु पर्यो है त। सो दुइटै हुन्छ भनेर। ल अब सबैको बारेमा अलिअलि पढ्छौँ, त्यस्तो धेरै धेरै इम्पोर्टेन्ट त छैन यो स्ट्रक्चरहरू है।
अब बोमेन्स क्याप्सुल जुन अघि क्याप्सुलर स्ट्रक्चर भनेको थिएँ मैले, भनिसकेकै कुरा हो। It is a cup shape structure, proximal end of the nephron फर्स्टमा छ। त्यसपछि ग्लोमेरुलस भनेको चाहिँ tuft of capillaries in the Bowman's capsule, यो पनि पढिसक्यौँ। त्यसपछि पिसिटी है त, पिसिटी भनेको चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल्स पनि भनिन्छ। It lies between the Bowman's capsule र लुप अफ हेन्ली है त। यहाँ बोमेन्स क्याप्सुल थियो, तलपट्टि लुप अफ हेन्ली, यो बिचकोलाई चाहिँ हामीले पिसिटी भनेको थियौँ। अब एउटा प्रोसेस छ जसलाई हामीले सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ, यसको बारेमा अलि पछि फिजियोलोजीमा पढ्छौँ हामीले युरिन फर्मेसनको। सो यो सेलेक्टिभ रिएब्जर्प्सनको one of the most important site भनेको पिसिटी है त। एकदमै सोधेको क्वेसन यो पनि, which of the following is the most important site of the selective reabsorption भन्छ। भन्न खोज्दा चाहिँ फिल्टर भएर त्यो क्याप्सुलबाट फिल्टर भएर युरिनमा केही कम्पोनेन्ट्सहरू सोडियम पोटासियमहरू आइरहेको हुन्छ तल ट्युबुलमा, अनि त्यहाँमध्ये पनि केही केही इम्पोर्टेन्ट कुराहरू फेरि रिएब्जर्प्सन हुन्छ कि ब्लडमा है त। त्यो ट्युबुलबाट पनि फेरि रिएब्जर्प्सन हुन्छ, सोडियम पोटासियम जुन जुन इम्पोर्टेन्ट छ अथवा अरू ग्लुकोज आयोन्सहरू, त्यो इम्पोर्टेन्ट कुराहरू फेरि बडीलाई चाहिने कुराहरू रिएब्जर्प्सन हुन्छ। त्यो रिएब्जर्प्सन हुने मोस्ट इम्पोर्टेन्ट साइट भनेको यही पिसिटी हो है। एकदमै सोध्ने क्वेसन हो यो, most important site for selective reabsorption भन्यो भने तपाईँहरूले पिसिटीमा लाउनु होला। त्यसै गरी लुप अफ हेन्लीमा पढिसक्यौँ अघि हामीले, एसेन्डिङ लिम्ब र डिसेन्डिङ लिम्ब भनेर। त्यसपछि distal convoluted tubule lies between loop of Henle and collecting ducts, थाहा पाउनु भएकै कुरा हो। अब यसमा पनि एब्जर्प्सन हुन्छ है त, सोडियमको एब्जर्प्सन हुन्छ र पोटासियमको एक्सक्रिसन हुन्छ। जुन युरिन फ्लो भइरहेको हुन्छ डिस्टल कन्भोल्युटेड ट्युबुलमा चाहिँ सोडियम भित्रपट्टि जान्छ यस्तो एब्जर्प्सन भएर, पोटासियम चाहिँ बाहिरपट्टि एक्सक्रिसन भएर आउँछ है। यति कुरा चाहिँ याद राख्नु होला, त्यति गाह्रो छैन। त्यसै गरी कलेक्टिङ डक्ट्स एन्ड ट्युबुल्स जुन लास्टको पार्ट थियो त्यो चाहिँ हो, it is the last part of the nephrons. त्यसले चाहिँ युरेटरमा गएर युरिन पास गर्छ है, अघि भनेको थिएँ मैले। So this is simple. त्यसै गरी अब अर्को कुरा छ, अब हामीले किडनीलाई ब्लड सप्लाई केले गर्छ त भनेर है। So back to the figure diagram फेरि गएँ म। जुन यो रातो पार्ट छ यसले चाहिँ किडनीतिर ब्लड लिन्छ। So this is called renal artery है। जुन पनि कुराले कुनै अर्गेनमा ब्लड लिन्छ भने त्यसलाई हामीले आर्ट्री भन्छौँ। So this is renal artery. त्यसै गरी जुन यो ब्लुइस स्ट्रक्चर छ यसले चाहिँ किडनीबाट ब्लड बाहिर ल्याउँछ है त। So this is called renal veins. So kidney supplied by renal artery and the renal vein, यो कुरा याद गर्नु पर्यो। त्यसै गरी किडनीले चाहिँ कति पर्सेन्टेज अफ ब्लड पाउँछ भन्दाखेरि जस्तै टोटल अमाउन्ट 5 लिटर छ कार्डियक आउटपुट होइन, एक मिनटमा हार्टले 5 लिटर जस्तो ब्लड बाहिर दिन्छ, त्यहाँमध्ये पनि त्यसको 25% जस्तो चाहिँ किडनीले रिसिभ गर्छ है त। त्यसलाई हामीले हिसाब गरेर निकाल्यौँ भने अराउन्ड 1200 ml जति आउँछ है। So kidney supplied by the renal artery and the renal vein है। It receives around 25% of the cardiac output which amounts to 1200 ml per minute है त। एक मिनटमा 1200 ml receive गर्दो रहेछ। ल अब त्यसो भए हामीहरू पढ्छौँ अर्को इम्पोर्टेन्ट स्ट्रक्चर जसलाई भन्छौँ हामीले युरेटर है त। सो युरेटरबाट त्यति धेरै इम्पोर्टेन्ट नसोध्ला क्वेसन, यहाँबाट सोध्ने भनेको एउटा इपिथेलियमको सोध्छ। अब के हुन्छ त भन्दाखेरि ल हेर्नुहोस् है, यो दुईवटा किडनी भयो, ठिक छ। यो किडनी भयो, सपोज एउटा किडनी भयो। अब यो किडनीबाट यस्तो ट्युबुलर स्ट्रक्चर आउँछ, भन्न खोज्दा पाइप आउँछ सिम्पल भाषामा। सो यहाँ सबै ब्लडहरू फिल्ट्रेसन भयो, पिसाब बन्यो है त। सो पिसाब बनिसकेपछि अब यो पिसाबलाई त हाम्रो ब्ल्याडरमा ल्याउनु पर्यो, ब्ल्याडरको थ्रुबाट बाहिर फाल्नु पर्यो। सो यहाँबाट दुईवटा पाइप जस्तो स्ट्रक्चर आउँछ, राइट किडनीबाट एउटा, लेफ्ट किडनीबाट एउटा, दुईवटा पाइप जस्तो स्ट्रक्चर आउँछ, त्यसलाई हामीले युरेटर भन्छौँ। र यो युरेटरको लेन्थ क्यालकुलेट गर्नुभयो भने it is around 25 centimeter, 25 centimeter जति हुन्छ युरेटरको लेन्थ। र यसको फङ्सन भनेको it carries the urine from kidneys to the urinary bladder. एउटा मात्र फङ्सन त्यही मात्र हो युरेटरको। टु युरेटर्स हुन्छ, 25 सेन्टिमिटर लेन्थको हुन्छ। फङ्सन भनेको it transports the urine from kidney to the urinary bladder. अब यसको अर्को इम्पोर्टेन्ट क्वेसन यहाँबाट सोध्न सक्ने भनेको युरेटरमा चाहिँ कुन इपिथेलियमले बन्या हुन्छ भनेर सोध्छ। तपाईँहरूले यो ट्रान्जिसनल इपिथेलियम भनेर टिक लाउनु होला। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है, एमसिक्यूमा इम्पोर्टेन्ट क्वेसन हो, टिक लाउनु होला। अर्को स्ट्रक्चरमा जान्छौँ जसलाई चाहिँ हामीले युरिनरी ब्ल्याडर भन्छौँ है। ल हेर्नुहोस् है त, यो किडनी भयो, सपोज यो किडनी भयो, यहाँबाट पाइप आएको थियो, हामीले यसलाई युरेटर भन्यौँ है, युरेटर भन्यौँ।
त्यसपछि त्यसै गरी यता अर्को किडनी भयो, यहाँबाट पनि पाइप आएको थियो, यसलाई हामीले युरेटर भन्यौँ। त्यसपछि यो तलपट्टिको स्ट्रक्चरलाई चाहिँ हामीले युरिनरी ब्ल्याडर भन्छौँ है त। यो स्ट्रक्चरलाई युरिनरी ब्ल्याडर भन्छौँ। सो के हुन्छ त भन्दाखेरि दुईवटा किडनी भयो, किडनीबाट युरिन आयो, त्यो युरिनलाई हाम्रो युरेटरले ल्याएर तर ब्ल्याडरमा लगेर डिपोजिट गरिदिन्छ है। सो सिम्पली भन्दाखेरि urinary bladder is nothing but it is a simple muscular structure. एकदम मासुले मात्रै बनेको स्ट्रक्चर हो यो muscular structure, which is involuntary है। हामीले आफूले चाहेर ब्ल्याडरलाई कन्ट्र्याक्सन रिल्याक्सेसन गराउन सक्दैनौँ, चाहेको बेला कन्ट्र्याक्ट गर्ने, नचाहेको बेला रिल्याक्स गर्ने, त्यस्तो गर्न सकिन्न। जस्तै हात मुभ गर्न सकिन्छ, त्यसै गरी सकिन्न। सो त्यही भएर हामीले इन्भोल्युन्ट्री भन्छौँ, made up of involuntary muscles. त्यो मसलको नाम हो डेट्रुसोर मसल है त। इक्जाममा एकदमै आउने क्वेसन हो। Urinary bladder is a muscular structure which is made up of involuntary muscles. The name of the involuntary muscles is भनेर आएपछि डेट्रुसोर मसल भनेर टिक लाउनु पऱ्यो है तपाईँहरूले। सो त्यो भयो। अनि अर्को भनेको यहाँबाट इम्पोर्टेन्ट क्वेसन, हरेक युरिनरी ब्ल्याडरमा माथिबाट आएको, सपोज युरिनरी ब्ल्याडर यो भयो, माथिबाट युरेटर आयो होइन, युरेटर आउने बित्तिकै यहाँनिर नै ओपन हुँदैन, यसो भित्र गएर डिपपट्टि है त, यो युरिनरी ब्ल्याडर छ, तलपट्टि गएर यस्तो बेसमा, तल बेसमा दुईवटा ओपनिङ हुन्छ है। सो युरिनरी ब्ल्याडरको बेसमा युरेटर आएर खुल्छ है त। सो यो युरिनरी ब्ल्याडरको बेसमा जतापट्टि युरेटर खुल्छ त्यसले यो नेक अफ the bladder अथवा भनौँ युरेथ्रासँग मिलेर यस्तो ट्रायङ्गुलर स्ट्रक्चर बनाउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो ट्रायङ्गुलर स्ट्रक्चर, यसलाई चाहिँ हामीले ब्ल्याडर ट्राइगोन भन्छौँ। ट्रायङ्गुलर स्ट्रक्चरबाट नाम आएको हुनाले ब्ल्याडर ट्राइगोन भनेको है त। So the triangular space अथवा triangular structure which lies at the base of the urinary bladder है, where two ureter opens is known as trigone अथवा ब्ल्याडर ट्राइगोन। एकदमै सोध्ने क्वेसन हो यो। सो फेरि रिपिट गरेँ मैले है। The triangular structure अथवा triangular space which is located at the base of the urinary bladder where two ureter opens is known as bladder trigone है त। यो क्वेसन मिस गर्न भएन। एउटा चाहिँ डेट्रुसर मसल, अर्को चाहिँ ब्ल्याडर ट्राइगोन, यो दुईटा क्वेसन एकदमै सोध्छ है। त्यसै गरी अब फङ्सन अफ ब्ल्याडर, ब्ल्याडरको फङ्सन के होला त? अघि युरेटरले त युरिन पास गरे त सिम्पल भन्दाखेरि ट्रान्सपोर्टेसन मात्रै गरेको थियो। अब ब्ल्याडरको काम भनेको त्यो आएको युरिनलाई स्टोर गरेर राख्ने काम है। So the function of the urinary bladder is storage of the urine. जबसम्म हामीले बाहिर युरिन पास गर्दैनौँ त्यो टाइमसम्म चाहिँ युरिनरी ब्ल्याडरले होल्ड गरेर राख्छ है। जस्तै हाम्रो फिसेस स्टुल छ नि, स्टुल चाहिँ रेक्टममा गएर स्टोर भएर बसेको थियो है त। त्यसै गरी यहाँ युरिन भनेको चाहिँ हाम्रो युरिनरी ब्ल्याडरमा गएर स्टोर भएर बसेको हुन्छ। सो अब के हुन्छ भन्दाखेरि यो ब्ल्याडरको क्यापासिटी कति हुन्छ होला, कसैले भन्न सक्नुहुन्छ? कति जति युरिन अटाउँछ होला त ब्ल्याडरमा? पूजा?
500 ml।
Okay ल, 500 ml। So यो पनि सोध्ने क्वेसन हो। The capacity of the urinary bladder is भनेपछि 500 ml मा टिक लाउनु होला तपाईँहरू, लगभग लगभग हाफ लिटर जस्तो। तर के हुन्छ त भन्दाखेरि एकदमै फुल्ली स्ट्रेस भयो, एकदमै तन्कायो, यसलाई अझै भर्न चाह्यो भने हामीहरूले लगभग 1 लिटर जति अटाउँछ भन्छ है त। सो ऱ्यान्डमली 1 लिटर जस्तो चाहिँ पानी अटाउँछ। तर तपाईँहरूले एक्जाममा 500 ml मा टिक लाउनु होला है, है त। So total amount of urine अथवा total capacity of urinary bladder is 500 ml, but it can accommodate up to 1 liter अथवा 1000 ml of the urine in fully stretched condition. पुरै तन्कायो भने लगभग 1 लिटर जस्तो अटाउँछ। त्यसपछि हामीलाई पिसाब लागेको थाहा चाहिँ कति कति एमएल युरिन डिपोजिट भएपछि पिसाब लागेको थाहा पाइन्छ होला? थाहा छ कसैलाई?
400 ml।
400 अलि मिलेन,
150।
150मै त थाहा नहोला, त्यसो भए त पिसाब लागेको लागि गर्छ मान्छेलाई।
250।
350।
यसो अराउन्ड 300 ml भन्छ है। अब सबै मान्छेमा एक्ज्याक्टली यो भ्यालु नहुन सक्छ, तर एभरेज निकाल्दाखेरि around 300 ml। So feeling of micturition अथवा feeling of voiding urine is felt when the bladder is filled with around 300 ml of urine है त। सो यो पनि याद गर्नु होला। र अर्को भनेको चाहिँ हाम्रो बडीमा ओलिगयुरिया अथवा युरिन प्रोडक्सन कम भयो भनेर कतिखेर भन्छौँ त? ओलिगयुरिया हुनलाई कति एमएल युरिनभन्दा कम हुनपर्छ? थाहा थाहा छ कसैलाई?
Less than 30 ml.
30 ml in के कस्तो भन्नाले?
Per hour.
यसलाई 24 आवरमा भन्दा मिल्यो त? कुरा मिलेन होला अलि।
300.
ओके, यस्तो हुन्छ, 24 आवरमा यदि हाम्रो बडीमा है 400 ml भन्दा पनि कम युरिन बन्यो भने त्यसलाई हामीले ओलिगुरिया भन्छौँ। ओलिग भनेको लेस, युरिया भनेको युरिन है त। So oliguria is a condition in which the body अथवा urinary bladder collects less than अथवा 400 ml of urine in 24 hours है। यो सबै स्ट्रक्चर सबै क्वेसनहरू इम्पोर्टेन्ट छ। सो युरिनरी ब्ल्याडर एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। सो के के पढ्यौँ त भन्दाखेरि urinary bladder is a muscular structure which is pear shaped, pear सेपको हुन्छ। It is made up of involuntary muscles. The name of the involuntary muscles is detrusor muscle है। त्यसपछि the bladder consist of a triangular structure at the base where two ureter open. This structure is known as bladder trigone. त्यसपछि capacity of the urinary bladder is 500 ml in normal condition, whereas in 1 liter in fully stretched condition. Feeling of micturition is felt when the bladder is filled with around 300 ml of the urine. अनि अर्को भनेको oliguria is a condition in which the bladder अथवा the kidney forms less than 400 ml of urine in 24 hours time period है। सो यति पढ्नुभयो। अब यो युरेटरको थ्रुबाट किडनी के अरे यो युरिनरी ब्ल्याडरमा युरिन कलेक्ट भयो। अब यो भएको युरिन चाहिँ हाम्रो बाहिर पास एक्सटर्नल इन्भाइरोमेन्टमा पास हुनलाई यो जुन तलको स्ट्रक्चर छ यसलाई चाहिँ हामीले युरेथ्रा भनेर पढ्छौँ है। This is called urethra. So urine is brought into the urinary bladder with the help of ureter, but it is thrown out or transported out with the help of this structure. This is known as urethra है त। सो अब युरेथ्राको बारेमा, यो ब्ल्याडरको बारेमा पढिसक्नु भएको छ तपाईँले है। Pear shaped muscular organ made of involuntary muscles called detrusor muscles. Function भनेको storage of urine. Urine enters bladder via two ureters र एक्जिट भाया सिङ्गल युरेथ्रा है, यो पनि पढिसक्नुभयो। A triangular area at the base of urinary bladder where two ureters open is called bladder trigone. एकदमै सोध्ने क्वेसन हो है। यो जुन मैले स्टार स्टार गरेको छु दुईटा, यो धेरै पटक सोधेको क्वेसनहरू हो। त्यसै गरी capacity of the bladder is 500 ml but 1000 ml in full stretched condition. त्यसै गरी urge for micturition is felt when 300 ml of urine collects है त। यति नै हो। अब युरेथ्राको बारेमा ल, यो हाम्रो युरिनरी ब्ल्याडर थियो। युरिनरी ब्ल्याडरबाट एउटा स्ट्रक्चर यस्तो सिङ्गल स्ट्रक्चर आउँछ, पाइप जस्तो स्ट्रक्चर, यसलाई चाहिँ हामीले युरेथ्रा भन्छौँ। So it is single in number है, यो युरेथ्रा एउटा मात्रै हुन्छ। अब यो युरेथ्राको लेन्थ फरक हुन्छ हेर्नुहोस् है त। तलपट्टि पेल्भिक रिजनमा ब्ल्याडरमा कलेक्ट भयो युरिन, अब त्यो भएको युरिन बाहिर आउनु पर्यो। सो मेलमा चाहिँ युरेथ्रा अलिकता लामो हुन्छ र फिमेलमा छोटो हुन्छ। यसो लेन्थ हेऱ्यो भने फिमेलमा अराउन्ड 4 सेन्टिमिटर जति हुन्छ, मेलमा 16 लेखा हुन्छ कुनै बुकमा, कुनै बुकमा 18 20, एभरेजमा 16 to 20 याद गर्नुहोस् तपाईँहरू है। सो फिमेलमा it is very short in length which is only around 4 centimeter र मेलमा 16 to 20 centimeter अलि लामो हुन्छ है। अब यहाँ के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि मेलमा चाहिँ जुन यो युरेथ्रा छ यसले युरिन सँगसँगै सिमेन हुन्छ नि, स्पर्मलाई पनि बाहिर पास गर्ने काम गर्छ है त। So there is a single genito urinary opening in male. So urethra help in the passage of both urine as well as semen. So मेलको urinary सिस्टमलाई हामीले जेनाइटो युरिनरी सिस्टम पनि भनिन्छ। जेनाइटो भनेको रिप्रोडक्टिभ सिस्टम भयो, युरिनरी भनेको युरिनरी सिस्टम भएको। यो दुइटै कनेक्टेड भएको हुनाले हामीले मेलको रिप्रोडक्टिभ सिस्टमलाई जेनाइटो युरिनरी सिस्टम पनि भन्छौँ। तर फिमेलमा त रिप्रोडक्टिभ सिस्टमको ओपनिङ छुट्टै छ, भेजाइनल ओपनिङ भइगयो, तर युरेथ्राको ओपनिङ त्यसको मुनिपट्टि सानो हुन्छ जताबाट हाम्रो युरिन बाहिर पास हुन्छ, त्यो फरक फरक छ, दुइटै कनेक्टेड छैन। सो फिमेलको युरिनरी सिस्टमलाई जनरल युरिनरी सिस्टममा चाहिँ भन्छ, मेलको लागि चाहिँ जेनाइटो युरिनरी सिस्टम कनेक्टेड हुन्छ है त। एउटा इम्पोर्टेन्ट कुरा भयो। अर्को इम्पोर्टेन्ट कुरा भनेको युरेथ्रा फिमेलमा सर्ट हुन्छ भने मैले मेलमा चाहिँ थोरै लङ हुन्छ। अब यो सर्ट युरेथ्रा भएको कारणले गर्दाखेरि फिमेलहरूमा युटिआई एकदमै prone, the female are very much prone to UTI है त, रिपिटेडली भइराखेको हुन्छ फिमेलमा। किन त भन्दा एउटा छोटो बाटो छ, अर्को लामो बाटो छ।
अब कुनै पनि कुरा, कुनै पनि चिजलाई छोटो बाटोबाट माथि जान सजिलो हुन्छ नि त। अब 4 सेन्टिमिटरको बाटो छ भने हाम्रो यो ब्याक्टेरियाहरू छिटो ट्राभल गर्छ कि 4 सेन्टिमिटरको बाटोबाट छिटो ट्राभल गरेर ब्ल्याडरमा जान्छ। सो यो ब्ल्याडरबाट छिटो ट्राभल गरेर यहाँ जति छिटो गयो त्यति छिटो युटिआई हुने हो। तर मेलमा त अलि लामो छ, 16 to 20 centimeter travel गर्न पनि टाइम लाग्छ, त्यो टाइमसम्म अरू डिफेन्स मेकानिजमले काम गरिसक्छ। So due to the shorter length of the urethra, female are more prone to UTI है त। एकदमै सोध्ने क्वेसन हो यो, प्याथोलोजी डिजिज मेडिसिनतिर सोध्छ होला तपाईँहरूलाई। र अर्को पनि रिजन छ फिमेलमा why UTI is common. एउटा त सर्टर युरेथ्रा भयो, अर्को कसैलाई थाहा छ why female are more prone to suffer from UTI? What is the next reason? थाहा छ कसैलाई? ल, अब अर्को रिजन चाहिँ के हो त फिमेलमा युटिआई हुनुको भन्दाखेरि फिमेलमा हाम्रो युरेथ्रल ओपनिङ र एनल क्यानलको है त, जुन एनल ओपनिङ र युरेथ्रल ओपनिङको बिचको डिस्टेन्स हुन्छ त्यो चाहिँ एकदमै कम हुन्छ। मेलमा त एकदमै टाढा हुन्छ, युरेथ्रा ओपन हुने भनेको पेनिसमा को टिपमा हो र एनल क्यानल कहाँ कहाँ हुन्छ। सो ब्याक्टेरियाहरू युजली ट्रान्सफर हुँदैन, तर फिमेलमा एनल क्यानल र युरेथ्रल ओपनिङ एकदमै नजिक हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो जति पनि एनल ओपनिङको ब्याक्टेरिया जम्सहरू छ तिनीहरू छिट्टो गएर यो युरेथ्रामा पनि ट्रान्समिट भएको हुने हुनाले गर्दाखेरि युटिआई is more common है त। नेक्स्ट रिजन हो यो। So due to the close proximity of the urethral opening with the anal opening, female are more prone to suffer from the UTI. This is the next reason है। सो युटिआई गर्ने कमन ब्याक्टेरिया कुन हो? मोस्ट कमन ब्याक्टेरिया कसले भन्नुहुन्छ?
E. coli.
Okay, E. coli is the most common bacteria. अरू दुई तिनवटा नामहरू याद गर्नुपर्छ, भन्नुहोस् त एक दुईवटा। यसो एक दुईवटा नामहरू कसलाई थाहा छ? ओके, क्लेप्सिला भयो, प्रोटियस, एटलिस्ट त्यो क्लेप्सिला प्रोटियसहरू जुन जुन ब्याक्टेरियालाई पनि गराउन सक्छ युटिआई, तर मोस्ट कमनली इकोलाई भयो, क्लेप्सिला, प्रोटियस, यति तिनवटा नाम चाहिँ तपाईँहरूले माइन्डमा राख्नुपर्छ है। ल, so urethra is single in number है त। It is 4 centimeter in female र मेलमा 18 to 20 रहेछ यहाँ। ल ओके, 16 to 20 भनेर याद गर्दा पनि हुन्छ। So UTI is more common in female है। अब के छ यहाँ? It acts as a common passage of urine and semen in male. मेलमा चाहिँ युरिन र सिमेनको काम गर्छ, but only urine in females. फिमेल्समा चाहिँ युरिनमा चाहिँ पास गर्छ है त। त्यसै गरी अब यो युरेथ्राको दुईवटा स्फिन्क्टर हुन्छ है। स्फिन्क्टर भन्न खोजे, ल यो युरेथ्रा भयो होइन, यो युरेथ्रा भयो। अब यसको पनि दुईवटा त्यो ठ्याक्क हाम्रो ब्ल्याडरको जस्तो ब्ल्याडर भलिबलहरूको ब्ल्याडरको माथि हुन्छ नि त्यस्तै स्ट्रक्चर हुन्छ दुईवटा। एउटा चाहिँ युरिनरी ब्ल्याडरको ओपनिङ एरिया हुन्छ स्फिन्क्टर, एउटा चाहिँ थोरै तलपट्टि हुन्छ है त, अर्को इन्डमा हुन्छ स्फिन्क्टर। अब यो स्फिन्क्टरको काम के त भन्दा जुन यो इन्टरनल स्फिन्क्टर छ युरिनरी ब्ल्याडरको नजिकको स्फिन्क्टर, यो चाहिँ इनभोल्युन्ट्री हुन्छ। भन्नु खोज्या यसले यो युरेथ्रल पाइप भयो, यसको वरिपरि यो स्फिन्क्टर छ, यसले चाहिँ युरिनलाई बन्द गरेर राखेको हुन्छ कि ब्ल्याडरबाट बाहिर लिक हुन दिँदैन, यस्तो बन्द गरेर राख्छ है। जब हामी पिसाब लाग्छ त्यतिखेर चाहिँ यो खुल्छ, अनि खोलेपछि युरिन बल्ल पास हुन्छ कि। सो अब यो इन्टरनल स्फिन्क्टर छ नि, यो चाहिँ एकदमै इनभोल्युन्ट्री हुन्छ। भन्न खोजे हामीले आफूले चाहेर खोल्न अथवा बन्द गर्न सक्दैनौँ। So there are two sphincter, internal sphincter र external sphincter. Internal sphincter is involuntary, we cannot move through our will, whereas external urethral sphincter is voluntary. भन्नु खोज्दा तलपट्टिको चाहिँ हामीले आफ्नो इच्छाअनुसार मुभ गर्न सक्छौँ है त। सो माथिबाट युरिन आयो, तलपट्टिको स्फिन्क्टर तपाईँहरूले पिसाब लगाएको बेलामा वासरुममा गएर खोल्नुहुन्छ आफै, अनि बल्ल युरिन बाहिर पास हुन्छ है त। सो स्फिन्क्टरको काम यो। अर्को स्फिन्क्टर अस्ति कता पढाएको थियौँ डाइजेस्टिभ सिस्टममा, कसले भन्नुहुन्छ कसैले? कता पढाएको थियौँ हामीले?
पाइलोरिक र कार्डियक।
ओके, पाइलोरिक र कार्डियाक माथि इसोफ्यागसमा पनि भयो। अनि अर्को
Anal sphincter.
Okay, anal sphincter है त। भन्न खोजेँ यो सबै सिस्टमहरूमा स्फिन्क्टरको काम सेम हो। कुनै पनि कुरालाई सडनली आफै फ्लो हुन दिँदैन कि, त्यसले अड्काएर राख्छ, खुलेपछि बल्ल जाने हो। एनसमा पनि सेम थियो, इन्टरनल र एक्सटर्नल एनल स्फिन्क्टर, जसले इन्टरनलले चाहिँ इन्भोल्युन्ट्री थियो है, त्यो हाम्रो भएको कलेक्ट भएको स्टुललाई इजिली पास हुन दिन्न।
तर जब हामी टोइलेटमा जान्छौँ तब रिल्याक्स भएर आफै आउँछ। त्यसपछि एक्सटर्नल स्फिन्क्टर हामीले खोलेर बल्ल टोइलेट हुन्छ। सेम हो युरेथ्रामा पनि भएको स्फिन्क्टरको काम है। ल, आजलाई हामी यति नै पढ्छौँ, अब एकछिन डिस्कसन गर्छौँ है।
सर, अनि कि त्यो के अरे नेफ्रोन छ नि, त्यसमा चाहिँ वाटर अनि इलेक्ट्रोलाइटहरू चाहिँ कुन कुन पार्टले चाहिँ कति कति चाहिँ एब्जर्प्सन गर्छ कि त्यो फिजियोलोजीमा पढ्ने हो कि यसमै हो एनाटोमीमा?
हो, यसपछिको क्लासमा छ, यसपछिको छ, यसपछि पढाउँछु म। अर्को आजै पढायो भने तपाईँहरू फेरि यो पनि कन्फ्युजन हुन्छ। यसपछि नेक्स्ट क्लासको फर्स्टमा नै मैले त्यही युरिन फर्मेसनको प्रोसेस छ, त्यसमा पढाउँछु मैले सबै त्यो है त, कताबाट कति कति के के एब्जर्ब हुन्छ, कताबाट सिक्रेट हुन्छ भनेर त्यसपछिको क्लासमा पढ्छौँ हामीहरूले। आज टक्क तपाईँहरूलाई ओरिएन्ट गराएको स्ट्रक्चरहरू मात्रै है त।